हेलो my viewers, तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ तपाईहरु सबैजना सन्चै नै हुनुहुन्छ होला भनेर। अनि म पनि अहिले सन्चै छु। साथीहरु, तपाईले यो देखिरहनु भएको छ नि, यो चाहिँ हो चिकनको मासुको अचार। अनि आज चाहिँ म तपाईलाई चाहिँ यसको रेसिपी सेयर गर्नु मन पर्यो, सो मेरो भ्लग हेर्दै गर्नुहोस् होला। साथीहरु, मैले मासुलाई चाहिँ मसिनो पिस गरेर राखेको छु। अनि यसमा चाहिँ मैले एड गरेको छु अदुवा लसुनको पेस्ट, हर्दी, नुन। अनि यसमा तपाईले भिनेगर पनि एड गरेर म्यारिनेट गर्नुपर्ने हुन्छ 15 मिनटसम्म। साथीहरु, मैले चाहिँ मसला चाहिँ रोस्ट गरेर चाहिँ राखेको छु। यसमा चाहिँ तपाईले मरिच, धनियाँ, जिरा, तोरी अनि सोप राख्नुपर्ने हुन्छ। अनि अदुवा र लसुनलाई चाहिँ मैले यसरी मसिनो गरेर काटेर राखेको छु। अनि सुकेको खोर्सानीलाई नि तपाईले यसरी मजाले अलिअलि रोस्ट गर्नुपर्ने हुन्छ साथीहरु। अनि मैले चाहिँ मिक्सीमा चाहिँ त्यो अघिको सुकेको खोर्सानी अनि मसलालाई चाहिँ यत्तिकोमा चाहिँ मैले पिसेको छु साथीहरु। अनि अदुवा र लसुनलाई चाहिँ मैले यसरी फ्राई गर्दैछु साथीहरु, रातो भएर चाहिँ निकाल्नु पर्ने हुन्छ। अब चाहिँ भने म चाहिँ मासुलाई अब फ्राई गर्न जाँदैछु साथीहरु। बेला बेलामा यसलाई चलाउँदै पनि गर्नुपर्ने हुन्छ, यसलाई पल्टाउनु पर्ने हुन्छ साथीहरु यसरी। यत्तिको कलर रातो भएपछि चाहिँ साथीहरु तपाईले यसलाई निकाल्न सक्नुहुनेछ। मासु फ्राई गरिसकेको बादमा चाहिँ अचार बनाउनुपट्टि लागे साथीहरु। अघि पिसेको मसलालाई मैले चाहिँ यो खाने तेलमा चाहिँ मैले चाहिँ यसरी हाल्दैछु साथीहरु। यसरी चलाउँदै नै गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यो अदुवा लसुन अघि भुटेको म यसरी हाल्दैछु साथीहरु। स्वाद अनुसार नुन पनि हालिदिने। अझ मसला पाकिसकेको बादमा चाहिँ साथीहरु, म चाहिँ अहिले त्यो अघि फ्राई गरेको मासुलाई म यसरी हाल्दैछु साथीहरु। अनि यसरी मजाले चलाउनु पर्ने हुन्छ साथीहरु। अनि तपाईलाई अझ पिरो खानु मन छ भने चाहिँ तपाईले त्यो रातो खुर्सानी हुन्छ नि, धुलो खुर्सानी तपाईले हाल्न सक्नुहुन्छ साथीहरु। हेर्नुहोस् त कस्तो दामी भएको छ मेरो अचार। साथीहरु, तपाईले यो अचारमा भिनेगर एड गर्नु सक्नुहुन्छ धेरै दिनसम्मको लागि हैन, खानुको लागि। मैले चाहिँ हालेको छुइनँ। अनि म चाहिँ यसरी बट्टामा खनाउँदैछु साथीहरु। साथीहरु, मैले बनाएको यो अचार देखेर चाहिँ तपाईलाई खाउँ खाउँ लाग्यो होला है। मैले चाहिँ चाखे साथीहरु, एकदमै ओभरै दामी भएको छ। सो मेरो रेसिपी ट्राई गर्नुहोस् होला।